महालक्ष्मी गणेश कुमार, भैरव गणेश कुमारी।
हुन्छ, सरको परिचयबाट सुरु गरौँ।
नाम, मेरो नाम कृष्णबहादुर श्रेष्ठ।
तपाईँ गुठीको थकाली हुनुहुन्छ। अनि
थकाली मध्ये म 3 नम्बरमा म।
हजुर।
3 नम्बरमा।
अनि अब यो जात्रा आज महालक्ष्मीको
त्यो महालक्ष्मी जात्रा 3 नम्बरमा आज हो है।
हजुर।
म 3 नम्बरमा छु, थकाली। पहिला चाहिँ श्री महालक्ष्मी महाभैरवको जात्रा गर्ने है। हाम्रो जुद्धको दिनमा छोड्नु हुन्छ। अक्षय तृतीयाको दिनमा हाम्रो चाहिँ सबै यहाँ नगरवासीको चाहिँ पूजाआजा हुन्छ। अनि महालक्ष्मी निस्किन्छ। महालक्ष्मी निस्किन्छ, नगरवासी सबैको चाहिँ पूजाआजा हुन्छ। खरी पछि सबैको पूजा हुन्छ।
हजुर।
त्यहाँबाट चाहिँ नि बेलुका चाहिँ नि 4:30-5 बजीतिर श्री महालक्ष्मी महाभैरव चाहिँ नि त्यहाँ खट मरटमा चाहिँ नि मन्दिर हुन्छ। मन्दिरमा त्यहाँ लाछीमा, भगवती लाछीमा राखेर खट राख्ने हुन्छ। अनि त्यो दिन चाहिँ ती रातभर त्यहीँ हुन्छ। चौथो दिन नगर घुम्न जान्छ। नगर घुम्न लगेपछि त्यहाँ हाम्रो बाग्ननी भन्ने ठाउँ छ। त्यहाँ पुगेपछि त्यहाँबाट चाहिँ देवस्थान जान्छ माथि। देवस्थान लगेर देवस्थानमा महालक्ष्मी झिकेर त्यहाँ मन्दिर छ, त्यहाँ मन्दिरमा राख्नुपर्छ।
हजुर।
रथबाट झिकेर महालक्ष्मी महाभैरव सबै छवटै।
भैरव ससुराली,
महालक्ष्मी गणेश कुमार, भैरव गणेश कुमारी। त्यहाँ निस्केर त्यहाँबाट चाहिँ फेरि अर्को पूजा हुन्छ त्यहाँ। त्यो पूजा सकेपछि त्यहाँबाट झिकेर रथमा राख्नुपर्छ। रथमा ल्याउँछ, राखेर यहाँ सत्र भन्ने ठाउँमा छ बुढाश्वर मन्दिर।
हजुर।
मन्दिर।
माथि महादेवको।
त्यहाँ आकाश भैरव छ।
यही हो त्यहाँबाट।
यही त्यहाँदेखि यो सुरु भएर आउँछ यहाँ आज।
हजुर।
त्यहाँदेखि सुरु भएर आउँछ यो मन्दिर। त्यहाँ मन्दिरदेखि यो भैरव सुरु भएर आउँछ।
यहाँ अब माइत गएर
त्यहाँबाट नगर घुमेर राखेपछि त्यहाँ हाम्रो माथि बस पार्कमा राख्छ।
बिहान चाँडै भएर लाज लाएर अनि यो आकाश भैरवको मूर्ति राखेर
हजुर।
अनि अनि चाहिँ त्यहाँबाट ल्याएर चाहिँ नि त्यहाँ बस पार्कमा राख्छ।
त्यसपछि?
बिहान ल्याएर।
हजुर।
ल्याएर त्यहाँ राख्छ, त्यहाँबाट चाहिँ नि घुमेर जान्छ, रथ घुमेर जान्छ, मन्दिर घुमेर जान्छ, सबै नगर घुमेर जान्छ, टोल टोलमा पूजा गरेर आउँछ। अनि दशमीको दिनमा र त्यहाँबाट रथबाट झिकेर महालक्ष्मी महाभैरव चाहिँ नि माथि थानमा लान्छ मन्दिरमा।
यो 10 दिनको सबै कार्यक्रम
हजुर, दशमी कार्यक्रम सकिहाल्छ।
अनि यो महालक्ष्मीको जात्रा कहिलेबाट सुरु भएको यता भन्ने कुरो केही छ जानकारी?
त्यो कहिलेदेखि त्यो भन्न सक्दिनँ, यो कसैले पनि भन्न सक्दिनँ। यो धेरै भयो।
छुटेको केही छ भने?
त्यो त्यही हो।
त्यति हो।
नगर घुमेर
कार्यक्रम चाहिँ। ए, हुन्छ, हस्। धन्यवाद छ।